दर्शकबिन, यति बेला भने भूमिकाको सबै कालो करतुत बाहिर निस्किएको छ। अहिले भने भूमिका क्याम्पसमा पढ्न नगएर आफ्नो प्रेमीसँग सहर बजारमा लठारिँदै हिँडेको सबै कुरा यति बेला भुपेन्द्रले थाहा पाएका छन्। हो साथीहरू, अब भने के साँच्चीकै भुपेन्द्रले आफ्नो बहिनी भूमिकालाई उतै गाउँमा पठाउँछन् होला त, या त फेरि भूमिका र त्यो सहरको केटासँग भूमिकाको विवाह गराइदिने हुन् त? आउनुहोस् आज यसै बारे कुरा गरौँ। हो साथीहरू, भूमिका र बालकुमारीलाई भने भुन्टीले निकै नै सम्झाउने प्रयास गरिन्, तर भने बालकुमारी त अहिले अलिअलि भए पनि आफैमा पछुताइरहेकी छिन्। किनभने मैले आफ्नो बुहारी भुन्टीमाथि यस्तो हेला किन गरे होला, यति बेला भने मलाई बुहारीले निकै नै माया गर्ने गर्छिन् भन्दै यता सहरबाट भुन्टीले पठाइदिएको कपडा लगाउँदै उनी आफैमा पछुताएर निराश भइरहेकी छिन् र आफू आफ्नो बुहारीले पठाइदिएको लुगा लगाउन पाउँदा पनि उता बालकुमारी भने निकै नै खुसी भएकी छिन्। तर यता भूमिकालाई जति सम्झाए पनि नहुने रहेछ। हो साथीहरू, भुन्टीले भने भूमिकालाई निकै नै सम्झाउने गर्थिन्, तर यति बेला भने भूमिका उता सहरमा बसेर पढ्न जान्छु भन्दै आफ्नो प्रेमिका प्रेमीसँग लठारिँदै हिँडेकी छिन्। हो साथीहरू, त्यो सबै कुरा भने भुन्टीले माथि छतबाट देखेकी हुन्छिन्। हुँदा हुँदा भूमिकाले म पुस्तक किन्न जान्छु भनेर आफ्नो दाई भाउजूसँग झुट बोलेर आफ्नो प्रेमीसँग भेट्न गएकी हुन्छिन्। त्यो सबै कुरा भुन्टीले थाहा पाएपछि भने भुन्टीले आफ्नो नन्द भूमिकालाई सम्झाउँछिन्, हेर्नुहोस् त्यो केटाले तपाईलाई विवाह गर्दैन भनेको छ भने त्यसले तपाईलाई पक्कै पनि धोका दिन्छ, त्यही भएर त्यस्तो मान्छेबाट तपाई टाढा रहनुहोस् नन्द बहिनी, मैले पनि पहिले धेरै धोका खाइसकेको थिएँ भन्दै भुन्टीले आफ्नो नन्द बहिनी अर्थात् भूमिकालाई सम्झाएकी छिन्। तर यता भुन्टीकी नन्द भूमिका भने त्यो केटाले मलाई यता सहरमा ल्याएर बाइकमा घुमाएको छ, डुलाएको छ, खुवाएको छ, उता गाउँमा बसेर मात्रै पनि के गर्नु, बिहे गरौँ कि नगरौँ, मैले तपाईलाई के को चासो भन्दै भूमिकाले आफ्नो भाउजूसँग झगडा खेल्न थालेकी हुन्छिन्। त्यतिकैमा उताबाट भुपेन्द्रले सबै कुरा सुनेर बेसरी चिच्याउँदै भूमिका भन्दै चिच्याएका हुन्छन्। हो साथीहरू, अब भने भुपेन्द्रले आफ्नो बहिनीलाई के साँच्चीकै त्यो केटासँग विवाह गराइदिने हुन् त? हो साथीहरू, अब भने भुपेन्द्रले आफ्नो बहिनी भूमिकालाई उतै गाउँमा पठाइदिनेछन् र आफ्नो बुबा आमालाई भन्नेछन् कि यो त यता सहरमा बसेर पढ्ने भन्ने त यसको नाटक मात्रै हो बुबा, अब यसले यता सहरमा त्यो केटासँग बस्ने र पढ्न नजाने गर्छे, त्यसैले अब यसलाई त्यतै गाउँमा बसालेर कुनै एउटा राम्रो केटा खोजेर विवाह गरिदिनु भनेर भुपेन्द्रले आफ्नो बुबालाई सम्झाउँछन्। हो साथीहरू, उता भुपेन्द्रका भाइ भने आफ्नै दाइको सम्पत्ति माथि आँखा लगाउँदै उनले भाउजूसँग 5000 रुपैयाँ मागेका हुन्छन्। तर दाई भाइको सम्बन्ध राम्रो नभएको कारण भुन्टीले भने आफ्नो देवर बाबु भीमलाई भने 5000 रुपैयाँ दिँदैनन् र म दाईलाई फोन गरेर सोध्छु, त्यसपछि तपाईलाई पैसा दिन्छु भन्दा भीमले भने आफ्नो भाउजूसँग झगडा खेलेका हुन्छन् र फेरि उता आफ्नो भीम आफ्नो साथीसँग गएर भाउजूले त मलाई पैसा दिनु भएन, रमाइलो गर्ने मसँग पैसा नै छैन भनेर भनेपछि भीमको साथीले भने अनेकौं जुक्ति लगाएर भुपेन्द्र यति बेला जेलमा छ, दाईलाई छुटाउनको लागि भाउजू 50,000 दिनुहोस्, म दाईलाई छुटाएर दाईलाई ल्याएर आउँछु भनेर भनेपछि तेरो भाउजूले पैसा दिइहाल्छिन् नि भनेर त्यो भीमको साथीले भीमलाई भनेपछि भीम भने त्यसै अनुसारको काम गर्न आफ्नो भाउजूकोमा गएका हुन्छन्। तर भाउजूले त्यति सम्झँदा पनि म भाउजू, म तपाईको दाई भूपेन्द्रलाई मैले नै आफै ल्याएर आउँछु अफिसबाट, तपाईको दाई अफिसमा जानुभएको छ भन्दै भुन्टी जान लाग्दा भने भीमले आफ्नो भाउजूमाथि हात उठाउन थालेका हुन्छन्। हो साथीहरू, त्यतिकैमा उताबाट भूपेन्द्र आएर आफ्नो भाइ भीमलाई हात उठाउँदै गाली गर्दै सम्झाउँदै भीमलाई अबदेखि त्यो घरमा नआइजा भनेर आफ्नो भाइ भीमलाई गलत्याएर भुपेन्द्रले त्यो घरबाट निकालिदिएका छन्। र यता भीमले भने आफ्नो दाई भूपेन्द्रसँग बदला लिने र आफ्नो दाई भीमलाई बिजनेसबाट तल झार्ने भनेर सोचेर भूपेन्द्रका सबै दुश्मनहरूसँग उनी यति बेला मिलेका छन्। हो साथीहरू, अहिले भने भूपेन्द्रको भाइलाई कसले बिगार्यो होला त? हो साथीहरू, यति बेला ती भूपेन्द्रका दुश्मनहरूले आफूले पनि केही पैसाहरू पाउनकै लागि भए पनि भीमलाई उचालेर भूपेन्द्रलाई बिजनेसबाट तल झार्नेतिर लागि परेका छन्। हो साथीहरू, अब भने के साँच्चीकै भुन्टी सिरियलमा भूमिकाको विवाह हुने नै हो त, या त फेरि अब भूपेन्द्रलाई फेरि ती दुश्मनहरू मिलेर आक्रमण गर्ने हुन् त? त्यो जान्नको लागि भने हामीहरूले भुन्टीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। हो साथीहरू, तपाईहरूले भुन्टीको नयाँ भागहरूलाई पनि धेरै माया दिँदै आइराख्नु भएको छ। तपाईहरू सबैले नै भुन्टी सिरियललाई माया दिँदै अनेकौं भागहरू पनि हेर्दै आइराख्नु भएको छ र यस्तै आउँदा दिनहरूमा पनि यस्तै गरी भुन्टी सिरियललाई माया दिनुहोला भन्न चाहन्छु। हो साथीहरू, भुन्टी सिरियल भने मंगलबार सुकुमाया टिभी अफिसियल च्यानलमा आउने गर्दछ। त्यसैले भने अन्य भिडियोहरूमा नझुक्किकन तपाईहरू त्यो भुन्टीको नयाँ भागलाई भने हेर्न नभुल्नुहोला है त साथीहरू। यति भन्दै आजको लागि बिदा चाहन्छु। यदि तपाईहरू अझैसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने छिटो भन्दा छिटो सब्सक्राइब गरेर जोडिनुहोला र हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी तलको कमेन्ट बक्समा भुन्टी लभ भुपेन्द्र लेख्न पनि नभुल्नुहोला है त साथीहरू। हस्त आजको लागि यति नै, बिदा चाहन्छौ। हस्त, धन्यवाद।